ट्रेड युनियनहरूको अल्टिमेटमलाई लिएर होटल व्यवसायीहरू आक्रोशित। 10% सेवा शुल्क नउठाउने होटल संघ नेपालको चेतावनी। सरकारले विभिन्न 22 जिल्लामा अल्लो प्रशोधन केन्द्र स्थापना गर्ने, मेसिन जडानका लागि टेन्डरको तयारी। र जलविद्युत आयोजनामा लगानी गर्न 2 सातामा 2.5 अर्बको प्रतिबद्धता, प्रचारको अभावमा सोचे अनुरूप प्रतिबद्धता नआएको ऊर्जा मन्त्रीको भनाई। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। होटल व्यवसायीहरूले ग्राहकसँग 10% सेवा शुल्क नउठाउने चेतावनी दिएका छन्। विभिन्न राजनीतिक दल सम्बद्ध 5वटा ट्रेड युनियनले 10% सेवा शुल्कको सबै रकम मजदुरले पाउनुपर्ने भन्दै माघ मसान्तसम्मको अल्टिमेटम दिएका बेला होटल व्यवसायीहरूको संस्था होटल संघ नेपालले सेवा शुल्क नै नउठाउने चेतावनी दिएको हो। संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सेवा शुल्कको औचित्य नै नरहेको बताएको छ। संघका अध्यक्ष अमरमान शाक्यले सेवा शुल्कका कारण होटलमा सेवाको स्तर खस्केको तथा कानूनमा पनि सेवा शुल्कबारे केही उल्लेख नभएका कारण आफूहरू सेवा शुल्क उठाउन नहुने पक्षमा रहेको बताउनुभयो।
जबरजस्ती अब 100% नै चाहियो भन्दाखेरि यो जुन अहिले मतलब चाहिँ माहौल छ म्यान्डेटरी होइन, अहिले भारतमा पनि अहिले उच्च न्यायालयबाट यो उठाउनु पाउँदैन, म्यान्डेटरी होइन, ग्राहकले खुसी भएर दिने हो भन्ने कुराहरू पनि आइरहेको छ, यो तपाईँहरूलाई पनि थाहा छ। र यहाँ अहिले बजारमा पनि के छ भने यो कुनै पनि ग्राहकले मतलब चाहिँ त्यस्तो खुसी भएर तिरिरहेको अवस्था छैन। त्यसकारण चाहिँ या त यो अब यसमा अब 100% चाहियो भने भोलि के पनि हुनसक्छ। अब हामीले त उपभोक्ताको कुरा हेर्ने हो, जबरजस्ती हामी उठाउन सक्दैनौँ। अब कतिबाट कति जस्तो कुरा।
ट्रेड युनियनको दबावमा होटलहरूले ग्राहकसँग 10 वर्षदेखि 10% सेवा शुल्क लिँदै आएका छन्। सेवा शुल्कको 68% रकम होटलमा कार्यरत मजदुरको तथा 32% रकम होटल व्यवस्थापनले लिँदै आएका छन्। ट्रेड युनियनहरूले सेवा शुल्क बापत उठ्ने सबै रकम मजदुरले पाउनुपर्ने भन्दै अल्टिमेटम दिएपछि होटल संघले त्यसको जवाफमा मजदुरका लागि आफूहरू सेवा शुल्क उठाउने पक्षमा नरहेको बताएको हो। संघका अध्यक्ष शाक्यले 10% सेवा शुल्कको मजदुरहरूमा काम नगरे पनि सुविधा पाइन्छ भन्ने हैकमवादी सोच बढेकोले सेवा शुल्क लागू भएताको अवधिमा होटलको सेवाको स्तर नै खस्किएको बताउनुभयो। उहाँले सेवाको स्तर खस्किँदा कतिपय होटलका सञ्चालक मजदुरलाई तलब नै खुवाउन नसक्ने तथा पेसाबाट पलायन हुने अवस्थामा पुगेको बताउनुभयो।
सेवा शुल्क लागू गर्नु अघिको स्थितिमा व्यवस्थापन र कामदार बीच अहिलेको भन्दा धेरै सौहार्द सम्बन्ध कायम थियो। एक अर्काको भावना बुझेर काम हुन्थ्यो। सेवा शुल्क लागू भएपछि काम नगरे पनि 10% सेवा शुल्क पाइने परिस्थिति बन्दा मजदुर र मजदुरका नेताहरूमा हैकमवादी सोच हाबी हुँदै गएको छ। सेवा शुल्कको विवादले लगानीकर्ता व्यवस्थापनलाई अझ कमजोर र निरीह बनाउन खोजिएको छ। हालको अवस्थामा कतिपय होटल प्रतिष्ठानलाई तलब भत्ता खुवाउन पनि कठिनाई परिरहेको छ। लगातारको दबाब सौदाबाजीले थिलथिलो भएका होटल प्रतिष्ठानहरू हालको नयाँ मागले विचलित छन्। बरु व्यवसाय बेचेर पलायन हुँदा बढी हितकरको हुने हो कि भन्नेहरूको जमात पनि बढ्दै गएको छ।
सेवा शुल्कका अतिरिक्त ट्रेड युनियनहरूले समय समयमा तलब बढाउन दबाब दिने गरेको र त्यसको परिणाम मजदुर खर्च होटल सञ्चालन खर्चको 35% पुगेको होटल संघको भनाइ छ। कर्मचारी खर्च 15% भन्दा धेरै हुन नहुने विश्वव्यापी मान्यता छ। ट्रेड युनियनहरूको अल्टिमेटममा कारण होटल संघ नेपालले यही माघ 27 गतेदेखि फागुन 4 गतेसम्म भारतीय सहरहरूमा तय भएको वृहत सेल्स मिसन कार्यक्रम स्थगित गरेको छ। सरकारले विभिन्न 22वटा जिल्लामा अल्लो प्रशोधन केन्द्र स्थापना गर्ने भएको छ। उद्योग मन्त्रालयले लागत धेरै बढ्न नदिनका लागि स्थानीय स्तरमा नै अल्लो प्रशोधन केन्द्र स्थापना गर्न लागेको हो। उद्योग मन्त्री नवीन्द्र राज जोशीले आइतबार मन्त्रालयको सभाकक्षमा पत्रकार सम्मेलन गरी ती सबै प्रशोधन केन्द्रमा सरकारले नै प्रशोधन मेसिन उपलब्ध गराउने जानकारी दिनुभयो। उहाँको अनुसार अल्लो प्रशोधन केन्द्रमा सकेसम्म नेपाली इन्जिनियरहरूले विकास गरेको 9 लाख रुपियाँ मूल्य बराबरको मेसिनलाई प्राथमिकता दिइनेछ।
अहिले हामी चाहिँ सुरुमा चाहिँ 22वटा मेसिन र 22 जिल्लामा हामी चाहिँ राख्ने भनेर तय गरेका छौँ। यसका लागि अर्थ मन्त्रालयसँग हामीले अनुरोध गरेर त्यसको पैसा पनि आइसकेको छ। र त्यसमा पनि म तपाईँलाई अर्को सुखद जानकारी के दिउँ भने अहिले अल्लो प्रशोधन मेसिन वास्तवमा यसको 30 लाखको हामीले इस्टिमेट गरेका थियौँ पहिला, तर अहिले हामीले नेपाली इन्जिनियरहरू, युवा इन्जिनियरहरू जो अध्ययन गरिरहेका छन् उनीहरूबाट एउटा चाहिँ अहिले 6 जनाको ग्रुप समूहले एउटा अल्लो प्रशोधन मेसिन बनायो र त्यसमा चाहिँ पहिलो मेसिन र दोस्रो मेसिनमा हामीले यो रिसर्च एन्ड उसमा चाहिँ गरेको थियौँ। त्यसमा गर्दाखेरि अहिले चाहिँ लगभग 9 लाख रुपियाँ दाममा अल्लो मेसिन आउने, त्यसलाई फलोअपको लागि 70,000 रुपियाँको उहाँले प्रस्ताव दिनुभएको छ। हामी त्यसलाई चाहिँ अब टेन्डर हाम्रो आर्थिक नियमअनुसार टेन्डरमा जान्छौँ, तर हामीलाई के विश्वास छ भने यति धेरै राम्रो हाम्रो क्वालिटीको हाम्रो देशका युवाहरूले बनाएको आफ्नै आफ्नै प्रविधिमा र हामीले त्यसलाई चाहिँ सस्टेन गर्न सक्ने, दिगो रूपमा चल्न सक्ने सम्भावना चाहिँ त्यो चाहिँ देखेका छौँ। हामी आफै निर्माण गर्न सक्छौँ। त्यसले गर्दाखेरि एउटा 22 जिल्लामा चाहिँ हामीले यो पहिलो ट्रायलका रूपमा चाहिँ हामी अल्लो मेसिन चाहिँ दिन्छौँ।
मन्त्रालयले मेसिन जडानका लागि 22 मध्ये 11वटा जिल्ला छनौट गरिसकेको छ। अल्लोबाट उत्पादित कपडा अमेरिका, जर्मनी, बेल्जियम लगायतका मुलुकमा निर्यात हुने गरेको छ। मन्त्रालयले नेपालका विभिन्न 58वटा जिल्लामा अल्लोको उत्पादन हुने गरेको कारण फागुनको पहिलो साता अल्लो दिवस मनाउने तयारी समेत गरेको छ। कुन कुन दिन दिवस मनाउने भन्ने तय हुन बाँकी रहेको मन्त्री जोशीले बताउनुभयो। मन्त्रालयले सही दिवसको अवसर पारेर घरेलु तथा साना उद्योग दर्ताका लागि घुम्ती शिविर समेत सञ्चालन गर्ने भएको छ। उद्योग दर्ताका लागि प्रेरित गर्न सबैजसो जिल्लामा शिविर सञ्चालन गरिने मन्त्री जोशीले जानकारी दिनुभयो। नेपालको पानी जनताको लगानी अभियान अन्तर्गत दुई सातामा 2 अर्ब 43 करोड रुपियाँ लगानीको प्रतिबद्धता आएको छ। जलविद्युत आयोजनामा लगानीका लागि 24,249 व्यक्ति र 27वटा कम्पनी मार्फत हालसम्म 2 अर्ब 43 करोड 29 लाख 45 हजार रुपियाँको प्रतिबद्धता आएको हो। ऊर्जा मन्त्री जनार्दन शर्माले भने अपेक्षा गरे अनुसार लगानीको प्रतिबद्धता नआएको बताउनुभयो। मन्त्री शर्माले आइतबार कारोबार अनलाइन टिभीसँग कुराकानी गर्दै अभियानका बारेमा देश तथा विदेशमा रहेका सबै नेपालीमाझ प्रचार हुन नसकेको र त्यही कारण सोचे अनुरूप प्रतिबद्धता नआएको बताउनुभयो।
विदेशमा भएका सबै युवाहरू समक्ष पनि पुगेको छैन। नेपालका धेरै जनताको बिचमा अझै पुगिसकेको छैन। हामी यसलाई त्यहाँसम्म पुर्याउने प्रयत्न गर्दैछौँ र अहिले हामीले लन्च गरेदेखि आजसम्मको करिब करिब दैनिक 40 देखि 50 करोडको प्रतिबद्धता जस्तो आउने गरेको छ। एउटा अनुमानित रूपमा हेर्दाखेरि यसको अहिले मैले भेटेसम्म देश विदेशमा राम्रो प्रभाव छ र सबैले हामीले पनि सेयर हाल्न पाइने भयो भनेर एउटा खुसी भइराखेको अवस्था छ। तर अझै आम जनताको बिचमा पुर्याउनु पर्ने, अझै प्रचार त्यहाँसम्म लैजानु पर्ने आवश्यकता मैले देखेको छु।
ऊर्जा मन्त्री शर्माले प्रतिबद्धताको रकम धेरै भएपछि मन्त्रालयले प्राथमिकतामा रहेको तथा प्रतिफलको सम्भावना भएको जलविद्युत आयोजनाको सबै वस्तुस्थिति सार्वजनिक गर्ने र वस्तुस्थिति चित्त बुझ्दो लगानीकर्तासँग कम्पनी स्थापना गरी लगानी सङ्कलन गर्ने बताउनुभयो।
प्राथमिकरणमा रहेका हाइड्रो पावरहरू जसले लगानीबाट रिटर्न पनि आउन सक्छ, लगानीकर्तालाई फाइदा पनि हुन सक्छ, त्यस्तो परियोजनाहरू छानेर हामी इक्विटीको हदसम्मको पैसा पुग्यो भने, जस्तो 500 मेगावाटको लागि आवश्यक पर्ने इक्विटी पुग्यो भने हामी एउटा योजना पनि त्यसको समग्र स्ट्याटससहित हामी सार्वजनिक गरिदिन्छौँ। फलानु योजना हो, फलानु योजना यति वर्षमा बन्छ, यसमा यति खर्च लाग्छ र यसबाट तपाईँहरूले यति वर्षमा ऋण तिर्नुहुन्छ, यसरी फाइदा तपाईँले लिन सक्नुहुन्छ भनेर त्यसको एउटा स्ट्याटस हामी सार्वजनिक गर्छौँ। त्यो स्ट्याटसमा चित्त बुझेपछि तपाईँको प्रतिबद्धता अनुसारको सेयर हाल्ने व्यवस्था हामीले मिलाउँछौँ भन्छौँ। उहाँहरूले फेरि त्यसलाई समर्थन गरेर पठाइसकेपछि सम्बन्धित उत्पादन कम्पनीमा त्यो प्रोजेक्ट हुन्छ र उत्पादन कम्पनीमा सिधै पैसा जम्मा गर्ने र उहाँहरूले सेयरको प्रमाणपत्र पाउने व्यवस्था मिलाउँछौँ।
मन्त्रालयले जलविद्युत आयोजनामा लगानी जुटाउन भन्दै पुस 25 गते अनलाइन मार्फत लगानीको प्रतिबद्धता लिन सुरु गरेको थियो। बीबी ट्रस्टले गोर्खा जिल्लाबाट एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने दुई विद्यार्थी र एक विद्यालयलाई पुरस्कृत गरेको छ। ट्रस्टले गत चैत महिनामा सञ्चालित एसएलसी परीक्षामा सामुदायिक विद्यालयतर्फबाट उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीद्वय प्रशान्त श्रेष्ठ र दीक्षा सुनुवारलाई यदुभट्ट विद्या पुरस्कार प्रदान गरेको हो। प्रशान्त र दीक्षा दुवैले आलै स्थित सरस्वती उच्च माध्यमिक विद्यालयबाट एसएलसी परीक्षा दिएका थिए। प्रशान्त र दीक्षासँगै सरस्वती उच्च माध्यमिक विद्यालयले पनि जिल्लामा उत्कृष्ट नतिजा ल्याए बापत पुरस्कार पाएको छ। विद्यार्थी द्वय र विद्यालयका अध्यापकलाई शिक्षा मन्त्री धनीराम पौडेल र ट्रस्टका अध्यक्ष भवन भट्टले पुरस्कार रकम, प्रमाणपत्र र पदक प्रदान गर्नुभयो। पुरस्कार बापत विद्यार्थी र विद्यालयलाई जनै 25,000 रुपियाँ प्रदान गरिएको थियो। गोर्खा जिल्लाको शैक्षिक विकास तथा प्रवर्धनका लागि भन्दै स्थापना भएको ट्रस्टले यदुभट्ट विद्या पुरस्कार दिएको यो सातौं पटक हो। कार्यक्रममा शिक्षा मन्त्री धनीराम पौडेलले सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि सरकारलाई शिक्षक र समुदायले सहयोग गर्नुपर्ने बताउनुभयो।
स्वयं शिक्षकहरूको पनि मैले पढाउन त त्यो विद्यालयमा पढाइरहेको छु, सार्वजनिक विद्यालयमा पढाइरहेको छु, तर त्यहाँ मैले आफ्नो बच्चालाई पढाएँ भने मेरो बच्चाको भविष्य सुनिश्चित छैन भनेर आफैप्रति अविश्वास गर्दै आफ्नो बच्चालाई निजी विद्यालयमा को गेटबाट भित्र छिराएर आफू चाहिँ सार्वजनिक विद्यालयमा गएर पढाउन थाल्ने यो अवस्था पनि हाम्रो बिचमा रहेको छ। यो अवस्थालाई परिवर्तन आजको आवश्यकता हो।
ट्रस्टका अध्यक्ष भवन भट्टले मुलुकको समृद्ध शिक्षासँग जोडिएको भन्दै शैक्षिक पूर्वाधारमा लगानी बढाउन आवश्यक रहेको बताउनुभयो।
राष्ट्रिय यो नीतिहरूमा पनि अलिकति चेन्ज ल्याउनुपर्छ, जसले चाहिँ कमर्सियल बेनिफिट दिने चिजहरूलाई चाहिँ त्यसलाई चाहिँ धेरै पब्लिकलाई दिने र जसले चाहिँ यो कमर्सियल बेनिफिट दिँदैन त्यसलाई चाहिँ गभर्मेन्टले चाहिँ इन्भेस्टमेन्ट गर्ने। जस्तो कि अब स्कुलहरू, हस्पिटलहरू भनेको त्यसले त्यो ठुलो कमर्सियल बेनिफिट्सहरू दिँदैन, तैपनि अब इन्फ्रास्ट्रक्चरहरू भनेको चाहिँ यो व्यक्तिगत लगानीकर्ताहरू पनि आएर त्यसमा चाहिँ मुनाफा लिने हुनाले त्यस्ता चिजहरूलाई चाहिँ बरु चाहिँ बाहिरी बजेटको चाहिँ आह्वान गरेर चाहिँ अगाडि बढाउनुपर्छ।
उहाँले ट्रस्टको अक्षय कोष 45 लाख रुपियाँबाट बढाएर 50 लाख रुपियाँ पुर्याउने घोषणा पनि गर्नुभयो। कार्यक्रममा ट्रस्टका संरक्षक यदु भट्टले आफ्नो समयमा विद्यालय स्थापना गर्दाको अनुभव सुनाउनु भएको थियो। साताको पहिलो दिन आइतबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक उकालो लागेको छ। बैंक, बिमा, होटल, उत्पादनमूलक र अन्य समूहको सूचकमा वृद्धिसँगै नेप्से परिसूचक 3.28 अङ्कले उकालो लागि 1465.84 अङ्कमा पुगेको हो। आइतबार बैंक समूहको परिसूचक 5.39, बिमा समूहको परिसूचक 3.14, होटल समूहको परिसूचक 8.21, उत्पादनमूलक समूहको परिसूचक 33.38 र अन्य समूहको परिसूचक 2.6 अङ्कले बढेको छ। तर जलविद्युत विकास बैंक र वित्त समूहको परिसूचक भने ओह्रालो लागेको छ। जलविद्युत समूहको परिसूचक 12.84, विकास बैंक समूहको परिसूचक 2.4 र वित्त समूहको परिसूचक 4.28 अङ्कले घटेको छ। समग्र परिसूचकमा सुधार आए पनि कारोबार रकम भने बढ्न सकेन। कारोबार रकम 29,91,12,000 रुपियाँमा सीमित भएको छ। आइतबार 2654 कारोबारबाट 132वटा कम्पनीका 7,29,800 किता सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ट्रेड युनियनहरूको अल्टिमेटमलाई लिएर होटल व्यवसायीहरू आक्रोशित। 10% सेवा शुल्क नउठाउने होटल संघ नेपालको चेतावनी। सरकारले विभिन्न 22 जिल्लामा अल्लो प्रशोधन केन्द्र स्थापना गर्ने, मेसिन जडानका लागि टेन्डरको तयारी। र जलविद्युत आयोजनामा लगानी गर्न 2 सातामा 2.5 अर्बको प्रतिबद्धता, प्रचारको अभावमा सोचे अनुरूप प्रतिबद्धता नआएको ऊर्जा मन्त्रीको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।